उमेर समूहको फुटबल प्रतियोगिताको महत्त्व युवा खेलाडीको विकास निर्माणका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसले खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरको अनुभव प्रदान गर्ने, टोली व्यवस्थापन, रणनीति र सहकार्य सिकाउने अवसर दिन्छ। साथै उमेर समूहको प्रतियोगिताले भविष्यको राष्ट्रिय र अन्तर्राष्ट्रिय टोलीको आधार तयार पार्ने काम पनि गर्छ। तर नेपालमा पर्याप्त प्रशिक्षण र नियमित प्रतियोगिता नहुँदा युवा खेलाडीको सिप विकासमा ठूलो बाधा देखिएको छ। यही कारण नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा पछिल्लो समय लगातार कमजोर प्रदर्शन गरिरहेको छ। भुटानमा जारी 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा पनि नेपालको सुरुवात निकै कमजोर देखिएको छ। पहिलो खेलमै नेपालले भारतसँग 7-0 को फराकिलो अन्तरको हार बेहोर्यो। विगतमा नेपालले भारत विरुद्ध प्रतिस्पर्धात्मक म्याच खेल्थ्यो, तर अहिले भने नेपाली टोली भारत विरुद्ध निकै निरीह देखियो। यसले प्रमाणित गर्छ कि नेपाली फुटबलको विकास अझै ढिलो छ। नेपालले विगतका संस्करणमा केही सफलता हासिल गरेको थियो। सन् 2022 को 17 वर्ष मुनिको साफमा नेपाल च्याम्पियन बन्यो, तर बाँकी संस्करणमा भने नेपालको प्रदर्शन अपेक्षाकृत रहन सकेन। सन् 2017 को साफमा नेपाल चौथो भयो। दोस्रो संस्करणमा पनि नेपालले सोही स्थान दोहोर्यायो। सन् 2019मा तेस्रो भएको नेपालले 2022मा उपाधि जित्दै आशा जगायो, तर सन् 2023मा नेपाल चौथो स्थानमा सीमित रह्यो र यसपालि पहिलो खेलमै ठूलो अन्तरले पराजित हुनु नेपालको वर्तमान फुटबल स्तर कमजोर रहेको देखाउँछ। नेपालका मुख्य प्रतिद्वन्द्वी भारत र बंगलादेशले भने पहिलो खेलमै सहज जित निकालेका छन् र यी दुईवटा टिमलाई उपाधि दावेदारको रूपमा हेरिएको छ। कुनै बेला नेपालसँग सहजै पराजित हुने बंगलादेश र भुटानले पछिल्लो समय उत्कृष्ट फुटबल खेलिरहेका छन्। महिला फुटबलमा बंगलादेशसँग त नेपाल पछिल्लो समय लगातार हारिरहेको छ र यसपालि पनि बंगलादेश विरुद्ध नेपाललाई जित निकाल्न कठिन छ। यी दुई टिमबीचको प्रतिस्पर्धा आउँदो आइतबार हुनेछ। त्यसअघि नेपालले शुक्रबार भुटानसँग खेल्ने तालिका छ। पहिलो खेलको प्रदर्शन हेर्दा नेपालले यसपालि फाइनलमा स्थान बनाउने सम्भावना न्यून छ। यदि फाइनलमा स्थान बनाउने हो भने नेपालले बंगलादेश र भुटानलाई हराउनु पर्नेछ। अहिलेको अवस्थामा नेपाली टिमलाई घरेलु स्तरमा नियमित प्रतियोगिता, गुणस्तरीय प्रशिक्षण र अनुभवी प्रशिक्षकको उपलब्धता अपरिहार्य छ। हाल टोली केही दिनको सामान्य अभ्यासमै अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्न बाध्य छ। यसले खेलाडीको आत्मविश्वासमा असर पार्दै दीर्घकालीन विकासमा चुनौती सिर्जना गरेको छ। नेपाल फुटबल संघ एन्फाले उमेर समूहको फुटबललाई पर्याप्त प्राथमिकता नराख्दा खेलाडीको भविष्य नै अन्यल बनेको छ। राष्ट्रिय प्रतियोगितामा लगातार कमजोर प्रदर्शन, घरेलु प्रतियोगिताको अभाव र प्रशिक्षणमा ध्यान नदिँदा नेपालको फुटबल विकास कछुवाको गतिमा छ। युवा खेलाडीलाई स्तरीय प्रशिक्षण र नियमित प्रतियोगिता दिने हो भने उनीहरूको क्षमता सुधार गर्न सकिन्छ। त्यसैले आगामी दिनमा नेपाली फुटबलको प्रतिस्पर्धात्मक स्तर उकास्न र अन्तर्राष्ट्रिय सफलता हासिल गर्न एन्फा र सरोकारवाला निकायले तत्काल सुधारात्मक कदम चाल्न आवश्यक छ।